पैसा हालिदियो यस्तोमा।
ए पैसा किनेर बस्नुभएको यहाँ? कतिमा किन्नुभएको थियो?
यो धेर होइन, धेर त किन लिनु र, धेर त लिएन, थोरै लियो,
कति जति?
2 लाख रुपियाँ जति लियो।
2 लाख जति लियो।
कट्ठाको हिसाबले लियो।
एक कट्ठाको 2 लाख?
यसको धनी माथि पहाडमा यो जग्गा बेच्ने धनी
पहाडमा छ। त्यो पनि धेरै दुःख गरेर कमाउनु भएको थियो होला नि त त्यो पैसा पनि होइन?
होइन, हामीले खोलामा गिटी चाल्यो।
गिटी चालेर कमाउनु भएको 2 लाख थियो। जसले चाहिँ गिटी चालेर दिनमा कति हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। गिटी चालेर कमाएको पैसाले 2 लाख रुपियाँ जम्मा गरेर यो एउटा ठाउँमा अब चाहिँ म राम्रो गर्छु, अब चाहिँ हामी अलि सेक्योर भएर बस्छौँ, अब चाहिँ अलिकति अगाडि बढ्छौँ भनेर दुःख गरिराख्दाखेरि फेरि यो प्राकृतिक विपत्ति होइन, यो खोला बाढी आएको भएर चाहिँ उहाँहरूको यो घर पनि भत्काउनु पर्दाखेरि दिदी एकदमै निशब्द हुनुहुन्छ होइन। उहाँ एकदम रोएर मात्रै बसिराख्नु भएको छ, आफ्नै घरको यो भत्काएको घरमा यसरी रोएर मात्रै बसिराख्नु भएको छ। हुन पनि आफूले त्यत्रो मेहनत गरेर त्यत्रो जीवनभर दुःख गरेर कमाएको पैसा आज यसरी भत्काउनु पर्दा आफ्नो आँखा अगाडि, तीमाथि उहाँको श्रीमान पनि हुनुहुन्न रहेछ, श्रीमान पनि अब बित्नु भएछ रोगले गर्दा।
यो हाम्रो धेर लागेन, हाम्रो त थोरै लाग्यो।
थोरै लाग्यो।
थोरै लाग्यो, अब किन धेर लाग्नु, जम्मा काठको मात्रै लियो होला मिस्त्रीहरूले 2-3 जति।
2-3 भनेको 2-3 लाख, 2-3 लाख। र के कुराले एकदम धेरै सताइरहेछ भन्नु न?
केही पनि छैन।
केही पनि छैन।
नरुनु न भाउजू, नरुनु, नरुनु, रोएर हुँदैन।
ल यो तपाईँलाई है त दिदी, यो चामल पनि तपाईँले लिनु ल, यो तपाईँले लिनु है। ल यो दुईटा लिनुहोस् है त।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले म यो शिवशक्ति नगरपालिका वार्ड नम्बर 10 स्थित रहेको यो माई खोला तपाईँले देख्न सक्नुहुन्छ। यो माई खोलाको किनारमा आइपुगेको छु। यो माई खोलाले अघिल्लो पल्ट पनि धेरै घर क्षति पुर्याएर चाहिँ बगाएको अवस्था छ भने अहिले चाहिँ रिसेन्टली यो 4वटा घरहरू यो तपाईँले अलिकति देख्न सक्नुहुन्छ। यो तलतिर साइडमा यो घर एउटा घर यहाँ हाम्रो नजिकै रहेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। यो घर जुन छ यो एकदमै यो किनारमा, यो खोलाको एकदमै किनारमा रहेको छ भनेदेखि त्यस्तै गरेर यसरी नै यो किनारमा भएको घरहरू विस्थापित भएको छ। हिजो मात्रै बाढी आएर चाहिँ यहाँ छेउमा रहेको 3वटा घर चाहिँ यहाँबाट हटिसकिसकेको छ होइन, यहाँबाट उठेर उहाँहरू गइसक्नु भएको। यो चाहिँ सुकुम्बासी बस्ती हो र सुकुम्बासी बस्तीलाई पनि यसरी बारम्बार खोला बाढी आएर चाहिँ उहाँहरू यहाँबाट पनि उठेर जान बाध्य हुनुभएको छ। यहाँको रियालिटी तपाईँहरू माझमा राख्दैछु दर्शकबिन। अहिले यो बर्खाको सिजन छ, बर्खाको सिजनले गर्दाखेरि धेरै ठाउँमा चाहिँ बाढी पहिरोले गर्दाखेरि धनजनको क्षति भइरहेको छ र त्यस्तै गरेर यो मधेसमा अथवा यो तराईमा पनि यो चाहिँ जुन यो माई खोला छ, यो माई खोलाले गर्दाखेरि पनि यहाँनिर चाहिँ धेरै क्षति भएको इन्फर्मेसन पाएपछि आज हामी यो फिल्ड रिपोर्टिङमा आएको छौँ र यहाँको जस्तोको तस्तै तपाईँहरू माझमा राख्दैछौँ। दर्शकबिन, तपाईँलाई म देखाउन चाहन्छु यहाँ यस्तो गहिरो छ यो डिल होइन, यो भत्केर चाहिँ हिजो मात्रै 3वटा घर चाहिँ यहाँबाट उठाएर गइसक्नु भएको छ। यो एउटा घर उठाउन बाँकी छ, उहाँहरू निस्केर जान मानिराख्नु भएको छैन भन्ने खालको इन्फर्मेसन हामीले पाएको छौँ। एकदमै डेन्जर अवस्थामा रहेको छ यो घर पनि। तपाईँको खोलाको डिलमा यस्तो अवस्थामा छ। दिनानुदिन यो खोला बढेर चाहिँ रातारात यहाँको घरहरू विस्थापित भइरहेको अवस्था छ। तपाईँलाई देखाउन चाहन्छु यतापट्टि खोलापट्टि, यो खोला अहिले दिउँसोको टाइम भएको भएर र अहिले पानी रहेको भएर चाहिँ अलिकति नर्मल भएको छ। तर यो खोला पहिला गाउँ कहाँसम्म थियो दाइ?
हजुर, गाउँ तपाईँको उयो पर बग्दैछ नि, त्यहाँदेखि शेष ओरतिरपट्टिसम्म थियो।
गाउँ कहाँसम्म थियो? कहाँसम्म थियो रे?
यो खोला पर मूल खोला बग्दैछ नि, त्यो शेष हामपानी जाँदैछ नि, त्यहाँदेखि शेष ओरतिरपट्टि थियो।
ए उहाँसम्म थियो।
हजुर,
पहिलापल्ट आउँदाखेरि चाहिँ कति बगाएको थियो? पहिलापल्ट आउँदाखेरि
पहिलापल्ट आउँदाखेरि हजुर, पहिलापल्ट आउँदाखेरि यहाँ 5 घर गएको थियो।
पहिला 5 घर बगायो।
हजुर, अनि यसपालि चाहिँ अब म बसेकोले गर्दाखेरि म अब यहाँ मेरो दाजु घर गुवालीमा म बस्दै थिएँ। मेरो गुवाली दाजु बुवाले बगाएर लगेपछि म त्यहाँबाट तलतिर गएँ भाडामा बस्नलाई।
कहाँ यहाँनिर थियो तपाईँको दाजु बुवाले?
हजुर, यहाँ थियो, यहाँ थियो, यहाँ थियो, यहाँ थियो।
कहाँनिर थियो देखाउनु त?
अनि त्यहाँदेखि म त्यहाँबाट म भाडामा सर्दाखेरि त्यहाँ बसेको थिएँ।
मान्छे
त्यहाँदेखि चाहिँ अब उठीबास लाउन आँटेपछि हामीहरू सरेर चाहिँ तलतिर गयौँ। अब त्यहाँ तलतिर गएपछि त अब यसो हिजो रेड क्रसले तिरपाल दुईवटा तिरपाल दिनुभयो, त्यसैले यसरी ओढाएर हामी बसेको छौँ। अब एउटा तिरपालमा चाहिँ यसो ओछ्याएर बस्दैछौँ। एकदम दुःखै, बहुत दुःखैमा बसेको छौँ हामीहरू। अब त्यस कारणले गर्दाखेरि मैले पनि अब केही पाउँछु कि पाउँदिनँ, म भाडामा बसेको थिएँ।
यो डिल टोटल्ली खोलाले काटेर तपाईँले पर देख्न सक्नुहुन्छ, अलिकति उता लोकेसन पर त्यो जुन मान्छेहरू त्यहाँनिर बसिराख्नु भएको छ त्यहाँसम्म थियो अरे पहिला चाहिँ या बस्ती होइन।
हजुर,
सो त्यो बस्ती चाहिँ अहिले खोलाले काट्दै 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 ल्याएर चाहिँ अहिले यसरी यता आएर टोटल्ली यहाँको गाउँहरू चाहिँ पहिलोपल्ट 5 घर र त्यस्तै गरेर हिजो अस्ति चाहिँ 3-4 घरलाई चाहिँ यसरी उठाएको अवस्था छ।
यता सर्दै सर्दै आएर चार घर, चार घर।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै गहिरोसँग काटिएको अवस्था छ र टोटल्ली गाउँतिर पसेको अवस्था छ। आमाको घर चाहिँ कहाँनिर हो नि आमा?
मेरो त उहीँ
तलै हो। अनि किन यसरी यो डिलमा बस्नु भएको त?
ए बसेको नि काट्दैन नि, काट्दैन।
काट्दैन? यस्तो डिल छ नि त नि, भत्क्यो भने।
हावा खाँदैछु, खोला हेर्दैछु, रमाइलो
खोला हेर्दै हुनुहुन्छ?
खोला हेर्न आएको।
अनि खोला त गाउँतिर पस्न आँटेछ त आमा।
रमाइलो। अब पस्यो नि त, अब के गर्नु, त्यसलाई रोक्दा नआइज बाबु भन्दा अब आइहाल्छ। अब जति रोक्दा पनि थाम्दा पनि थामिँदैन। अब खोला नालालाई कसले सक्ने हो, त्यो सकिँदैन नि।
पहिला घर कहाँनिर थियो पहिला परसम्म?
त्यही त भन्दैछु त, परै थियो नि ऊ त्यो ठुटा छ नि यस्तो उभिएको, त्यहाँसम्म थियो घरै घर, जग्गै जग्गा थियो। यो जग्गा सबै यो डिलहरू थियो, यो डिलहरू थियो, ऊ पर देखिन्छ त्यो डिल खेत थियो सबै यता धान रोप्दै थियो। ठुलो डिल थियो नि।
गुनुहरू कहाँदेखि आउनुभएको?
मधु मल्ल।
गहिरो त ठिक ठिकै पहिला उतै खोला थियो र थोरै थोरै गहिरो थियो।
ए ओके,
थोरै थोरै गहिरो हुँदै हुँदै हेर्ने कोट्याउँदै कोट्याउँदै अनि यसो छेउमै
यतापट्टि ल्यायो। कति वर्ष भयो तपाईँहरू यता बस्न थाल्नु भएको?
यहाँ त अब बसेको त अब निकै भयो, धेरै वर्ष भयो।
धेरै वर्ष भइसक्यो? कति वर्ष पुग्नुभयो अहिले?
को म 55 छु।
55 वर्ष पुग्नुभयो।
त्यतै छ नाक्री गाउँ, नाक्री गाउँ त्यस्तो।
ए अनि पहिला चाहिँ परसम्म बस्ती थियो, तपाईँले देख्दा देख्दै काटेर यहाँसम्म ल्याइ पुर्यायो बस्ती।
यहाँ ल्याइदिइसक्यो खोलाले। त्यो खोलाले कहाँ सकिन्छ त रोक्नु? अझै ऊ माथि काटिराखेको छ, यो सिधा हान्दैछ, हान पानी यतापट्टि रहेछ। उहाँ त्यो हामी बिरुवा रोपेको, त्यो बिरुवा भेकुपले खनेर बिरुवा रोपेको अहिले त्यो डाँडामा आइसक्यो। त्यो खोलालाई के गर्नु? अब यो सिधै आउनु सक्दैछ।
अनि हजुर चाहिँ किन यो डिलमा यसरी बस्नु भएको त?
अब
घर त तल रहेछ।
यसो अनि यसो हावा खाँदै लाग्छ नि, किन लाग्दैन? अब सबै काम गरी रोजगारी गरी खाने मान्छे, अब रोजगारी नगरी भुँडी भर्दैन। अब यहाँ गिटी ढुङ्गा चाल्दै थियो, गिटी ढुङ्गा दुनियाँभरिको तुलसे मालिक हो, सबैलाई त्यसैले पालन गरेको थियो। अब ढुङ्गा गिटी लाँदा साहुले पैसा दिन्थ्यो, उसैले राखेको थियो, उसको पनि सबै गिटी ढुङ्गा चौडी लगेपछि त सबै सक्यो, उसको पनि गयो।
अहिले कमाउने ठाउँै छैन।
कमाउने ठाउँै।
आमा तपाईँको पनि घर लगेको हो?
मेरो त यही थियो,
कुन कहाँनिर हिँड्नु त? कहाँनिर हो? हिँड्नु त?
मेरो हिजै भयो।
हिजै भत्काएको? अनि तपाईँको खुट्टा चाहिँ के भएको?
यो लडेर भयो,
लडेर? कहिले लड्नु हो नि?
यो लडेको
पुसमा लडेको? के गर्दा लड्नु?
केही न त्यता आँगनमा लड्यो चिप्लेर।
चिप्लेर लडेर? के गर्नुहुन्छ तपाईँहरू?
म त अब एक्लै छु, के गर्नु?
सिङ्गल हो तपाईँ? छोरा छोरी
छोराछोरी सबै आफ्नो आफ्नो
तपाईँको श्रीमान?
श्रीमान खस्नुभएको पोहोरै
ए पोहोरै खस्नु भएको?
40 वर्ष चाहिँ भयो, के अरे 6-7 6 वर्ष। म अहिले सिङ्गल मात्रै छु यहाँनिर होइन, छोरी
आउनु त यता। घर यहाँसम्म थियो आन्टी?
आँगन।
आँगन थियो यहाँनिर?
बाटो त परै थियो नि, यस्तो गरेर लगेको नि सबै। अनि हाम्रो त्यो छिमेकीहरूको घर चाहिँ अलिक परै थियो नि, त्यत्रो, अनि त्यहाँदेखि काटेर लगेको नि। यहाँ आमाहरूको जग्गाहरू थोरै थिएन, उहाँ परसम्म थियो।
को आमाहरूको?
न्यौपाने आमाहरू
नेउपाने आमाहरूको जग्गा परसम्म थियो, सबै लग्यो?
परसम्म थियो नि ऊ आमाहरूको जग्गाहरू थुप्रो जग्गा काटेर लगायो।
ए, तपाईँको घर चाहिँ यहाँनिर थियो, हिजो उठाएर लानुभयो?
मेरो घर चाहिँ हिजो लगायो।
ए, कहाँ बस्नु भएको छ अहिले?
अहिले त्यतै उँधी बस्दैछु।
मतलब घर
जहाँ बसेको छ त्यही भन्ने होला नि, छोरीका घरमा बसेकी छन्।
त्यही छोरीको घरमा छुइनँ नि, त्यहाँ अब टाङ्छु तिरपालहरू टाङ्छु भन्नुभएको छ, त्यहाँ तिरपाल टाङ्नु भनेको छ।
तिरपलहरू त पाउनु भयो होला नि त।
बस्न त छोरीका घरमा बसेकी छौ नि अहिले।
हिजो चाहिँ लिनुभयो।
अहिलेसम्म कति राहतहरू के के पाउनु भएको छ?
अरू रात त हाम्रो उताबाट दिएका छैनन्, अब घर भत्काउनेहरूलाई मात्रै दिएका छन्। अस्ति अस्ति भत्काउनेलाई यो गाउँलेहरूले चाहिँ अस्तिको दिन दियो।
अहिलेको चाहिँ पाएको छ।
पाएको छैन अहिले।
गाउँलेहरूले चाहिँ कति के दिनुभएको छ?
यसो दुई दुई बोरा चामल दिनुभयो गाउँलेले, सहायता गर्नुभयो उता गाउँकोले।
ए गाउँकोले चाहिँ सहायता गर्नुभयो?
गाउँकोले चाहिँ सहायता गर्नुभयो।
ए
अनि त्यहाँदेखि अब यता आज पाउने कुरो थियो, आफू जाइने सकिने।
ए ओके।
दाजु
बाटो पनि पुरै चर्केको रहेछ है यहाँनिर। टोटल्ली अब
बाटो त उहाँसम्म पो थियो।
पर थियो है, यो सबै चर्केको छ अहिले। यो कुन बेलामा भत्किन्छ थाहा छैन। अब यो घर ठ्याक्कै यो चर्केको भत्किने बित्तिकै यो घर गइहाल्छ नि। ओके दिदी, हजुरको घर यो चाहिँ कति भयो यहाँ बस्न थाल्नु भएको?
12 वर्ष भयो।
12 वर्ष भइसक्यो। अनि खोला त आँगनमै आएछ नि त, तपाईँहरूको त घर उठाएकै घर उठाएकै रहेन नि, अरूहरूको त सबै उठाएर लगाएर रहेछ, तपाईँहरूको चाहिँ किन नउठाउनु अब?
अब के गर्नु, अब उठाउनु बिस्तारै, अब उठाएर लगेर कहाँ राख्नु, कहाँ बस्नु,
तपाईँहरूको चाहिँ सबै परिवारै पनि लान सक्छ, जे पनि हुनसक्छ, झन् धेरै चाहिँ जनको क्षति हुनसक्छ होइन। त्यो भएको भएर बेलैमा सेफ साइडमा गएर बस्नु राम्रो हुन्छ नि त, होइन? होइन त?
हो नि, कहाँ बस्नु त अब। यो भत्काएपछि केले बनाउनु
अनि बनाउने छैन भनेर यसरी बसिराख्दा झन् खोलाले सबै सामान
छैन। अहिले आइसकेको सामानहरू अस्ति झिकेको छ, घर मात्रै छ।
घर मात्रै छ, सामान चाहिँ कहाँ राख्नु भएको छ? पर राख्नु भएको छ। अनि राति आयो भने तपाईँहरूलाई हिँड्न ओर्न पनि त गाह्रो होला नि त, होइन?
हिँड्न त अब उछालै आउनु पर्यो होइन हजुर। त्यति काटेर त
कतिजना परिवार बस्नुहुन्छ यहाँ?
5जना।
5जना बस्नुहुन्छ। लगे पनि लगोस् भनेर त्यसरी बस्नु भएको?
अब के गर्नु त, अब आइहाल्यो भने भाग्ने नि, घर सर छोडिदिने, ज्यान त बचाउनु पर्यो नि, त्यही भनेर बस्नु।
यो तपाईँहरूको यहाँ चाहिँ अहिले यही घर मात्रै हो, अरू जग्गा जमिनहरू केही छैन? के गरेर बस्नुहुन्छ हजुरहरू?
केही न क्या, अब अस्ति अस्ति खोलामा गिटी चाल्यो बस्यो, त्यति हो काम, अरू के गर्नु।
कति वर्ष भयो यता बस्नु थाल्नु? धेरै भयो?
12 वर्ष भयो,
12 वर्ष भइसकिसक्यो। कतिजना परिवार हुनुहुन्छ?
5जना।
5जनाको परिवार हुन्छ। सबैजना खोलामै काम गर्ने हो?
छोराछोरी मसिनो छन् नि।
के भयो हजुरको घर हो यो? ए लग्यो खोलाले?
होइन लगेन, होइन बलेसीमा मात्रै छ,
खोलाले लग्यो। बलेसीमा? ए बलेसीमा छ
छैन ल।
सीताले बोल्न नि सकिँदैन,
हो। अनि के भयो, किन हात त्यसो गर्नुभएको? चिलाएर हिलोले? के भएर त्यसरी भएको?
बोल्दा बोल्दैन लाठी भयो कि क्या हो आज।
अनि यहाँ को को बस्नुहुन्थ्यो? नरुनु न, किन रुनु भएको भन्नु त?
बोल्नु भन्छ
हामी धेर छैन, चारजना।
4जना। को को हुनुहुन्छ 4जना?
दुईटी छोरी, एउटा छोरा।
अनि तपाईँ? अनि तपाईँको श्रीमान
यो उसले भिसा लगाएर गएको छ।
कता
सबैको एकलौटैमा सबै त कुरा त
कता दिदी?
हजुर, श्रीमान चाहिँ पहिल्यै बित्नु भएको? कति वर्ष भयो?
एक साल भयो।
एक साल भयो। के भएर बित्नुभएको?
बिमार भएर।
के बिरामी हुनुभएको थियो?
बिमार प्यारालाइस थियो।
प्यारालाइस थियो। उपचार गराउँदा गराउँदै बित्नुभयो कि उपचार गराउनु पैसै थिएन?
गरेको गर्नु लागेन।
लागेन। यहाँ बसेको चाहिँ कति भयो दिदी?
यहाँ बसेको हामीहरू धेर भएको छैन, 69 सालदेखि बसेको।
69 सालदेखि। ए, यो सरकारी जग्गा होइन?
यो खोइ सरकारी जग्गा कि के सरकारी हो, अब पैसा हालिदियो यस्तोमा।
के कस्तो जग्गा हो? ए, पैसा किनेर बस्नुभएको यहाँ? कतिमा किन्नुभएको थियो?
यो धेर होइन, धेर त किन लिनु र, धेर त लिएन, थोरै लियो,
कति जति?
2 लाख रुपियाँ जति लियो।
2 लाख जति लियो।
कट्ठाको हिसाबले लियो।
एक कट्ठाको 2 लाख?
यसको धनी माथि पाहाडमा यो जग्गा बेच्ने धनी
पहाडमा छ। त्यो पनि धेरै दुःख गरेर कमाउनु भएको थियो होला नि त त्यो पैसा पनि होइन?
होइन, हामीले खोलामा गिटी चाल्यो।
गिटी चालेर कमाउनु भएको 2 लाख थियो, जम्मा गरेर किनेको। अहिले खोला आएर यो पनि सबै भत्काउनु पर्यो होइन? दर्शकबिन, यो दिदीको जुन आँसु तपाईँले देखिराख्नु भएको छ, जसले चाहिँ गिटी चालेर दिनमा कति हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। गिटी चालेर कमाएको पैसाले 2 लाख रुपियाँ जम्मा गरेर यो एउटा ठाउँमा अब चाहिँ म राम्रो गर्छु, अब चाहिँ हामी अलि सेक्योर भएर बस्छौँ, अब चाहिँ अलिकति अगाडि बढ्छौँ भनेर दुःख गरिराख्दाखेरि फेरि यो प्राकृतिक विपत्ति होइन, यो खोला बाढी आएको भएर चाहिँ उहाँहरूको यो घर पनि भत्काउनु पर्दाखेरि दिदी एकदमै निशब्द हुनुहुन्छ होइन। उहाँ एकदम रोएर मात्रै बसिराख्नु भएको छ, आफ्नै घरको यो भत्काएको घरमा यसरी रोएर मात्रै बसिराख्नु भएको छ। हुन पनि आफूले त्यत्रो मेहनत गरेर त्यत्रो जीवनभर दुःख गरेर कमाएको पैसा आज यसरी भत्काउनु पर्दा आफ्नो आँखा अगाडि, त्योमाथि उहाँको श्रीमान पनि हुनुहुन्न रहेछ, श्रीमान पनि अब बित्नु भएछ रोगले गर्दाखेरि। अब दुईटा साना साना नानीहरू होइन दिदी, कति वर्षको छन् नानीहरू?
एउटा त 3-4 वर्षको छ,
4 वर्षको छ। अरू चाहिँ
अरू ठुल्ठुलै छ, 69 70 वर्ष।
69 सालको वर्षेनीका छन्। अनि तपाईँ हुनुहुन्छ, सबैको जिम्मेवारी तपाईँमाथि छ होइन? यत्रो परिवारको जिम्मेवारी लिएर यसरी बसिराख्दाखेरि आज एउटा भएको एउटा आफ्नो आङ ओत्ताउने अथवा दिनभरि काम गरेर बेलुका आएर थकाइ मेटाउने ठाउँ पनि आज यसरी भत्काउनु पर्दाखेरि साँच्चीकै मान्छेलाई त्योभन्दा पीडा के हुन्छ होला र? त्यही पीडाले गर्दाखेरि उहाँ आज बोल्न पनि मजाले सकिराख्नु भएको छैन र यो आँसु तपाईँले देखिराख्नु भएको छ, जुन आँसु चाहिँ उहाँको वर्षौँदेखि कमाएको लगानी पनि आज यसरी उठाउनु पर्दाखेरिको पीडा बाहिर निस्किराखेको छ। दर्शकवृन्द, यो हुन त हामीले यसलाई रोकेर रोक्न सक्दैनौँ, छेकेर छेक्न सक्दैनौँ, तर यो विपत्तिले गर्दाखेरि पनि मान्छेको जीवनमा पर्ने यति धेरै ठुलो असर, यस्तो चोट आज तपाईँहरू माझमा राख्दैछु। दिदी, यहाँनिर चाहिँ तपाईँहरूले यो घर बनाउँदाखेरि चाहिँ कति जति लगानी लगाउनु भएको थियो?
यो हाम्रो धेर लागेन, हाम्रो त थोरै लाग्यो।
ए, थोरै लाग्यो।
थोरै लाग्यो, अब किन धेर लाग्नु, जम्मा काठको मात्रै लियो होला मिस्त्रीहरूले 2-3 जति।
2-3 भनेको 2-3 लाख, 2-3 लाख।
अब यो काठहरू ल्याउनु पर्यो, बाँसहरू ल्याउनु पर्यो, ढोकाहरू ल्याउनु पर्यो, घरहरू ल्याउनु पर्यो।
सबै गरेर 2-3 लाख जति जम्मा गरेर बनाउनु भएको थियो घर।
जग्गा किनेको भन्दा बेसीमा गयो।
घर बनाउनु जे होस् तपाईँहरूले अहिलेसम्म जति दुःख गर्नुभएको थियो त्यो सबै यही घरमा लगाउनु भएको थियो, आज यही घर पनि उठाउनु पर्यो होइन?
तर अब छैन,
नानीहरू पनि सानै छन्,
मसिनै छ नानीहरू पनि, अब अर्काको घरमा बस्नुपर्छ।
अर्काको घरमा बस्दै हुनुहुन्छ अहिले? कसको घरमा बस्दै हुनुहुन्छ?
ऊ त्यो नारायण दिदीकोमा हिजो सुत्यौँ।
तपाईँको नाम चाहिँ के हो दिदी?
मेरो त तारा शेर्पा हो,
तारा शेर्पा। कति वर्ष पुग्नुभयो अहिले?
धेर त पुगेको छैन, 40-45 हो।
40-45 वर्ष पुग्नुभयो। पहिल्यैदेखि यसरी नै गिटी चाल्ने नै काम गर्नुहुन्थ्यो दिदी?
हाम्रो पहिलेको हाम्रो पेसा नै भनेको यही गिटी हो।
ए, गिटी हो पहिलादेखि नै। अहिले पनि गिटी नै चालेर बस्नुहुन्छ?
अहिले पनि त्यही हो हाम्रो।
पैसा
अब अहिले त खोलाबाढी आयो, अहिले त चाल्ने ठाउँ पनि छैन होला।
छैन अहिले त, अब खोला रोकिएपछि
हजुरको हातमा चाहिँ के भएको त? एकपल्ट यसरी देखाउनु त, यस्तो गर्नु त। यो के भएको? यो सबै के भएर चिलाएर सबै कन्याएर यो बिबिरै बिबिरै आएको छ नि त, के भएको?
चिराउँछ अनि बनाउनु पर्छ।
के भएर यस्तो आएको भन्नु त?
खोइ
अनि यो खोलाबाढी आइसकिसकेपछि चाहिँ कसले भत्काइदियो घर? कि तपाईँहरू आफैले भत्काउनु भयो कि के गर्नुभयो?
होइन, आर्मीहरू आएर,
आर्मीहरू आएर भत्कायो। अब नभत्काए पनि यहाँको तपाईँको सामानहरू सबै खोलाले लान्छ नि त नि, होइन?
आर्मीहरूले आएर भत्काइदियो। टोइलेट त लगिहाल्यो, लग्यो हिजो लग्यो, ऊ पर थियो टोइलेट लग्यो, टोइलेट लगिहाल्यो।
टोइलेट चाहिँ लग्यो? कहाँनिर थियो टोइलेट?
आर्मीहरूले भत्काइदिएको।
दिउँसै आएको थियो कि कुन बेलामा आएको थियो खोला चाहिँ?
खोला 4 बजी आएको।
4 बजी बेलुका एकैचोटि हुडुडु आएर लगिहाल्यो।
लग्यो, आर्मीहरू आएर भत्काइदियो यो घर। टोइलेट त लग्यो।
सामानहरू चाहिँ कहाँ राख्नु भएको छ घरको? अरू
यो घरको सामानहरू त्यहाँ दिदीकोमा छ।
दिदीकोमा लगाइराख्नु भएको छ?
केही पनि होइन, खुसी भएको।
खुसी भएको? खुसी चाहिँ किन हुनु त नि?
अनि के गर्ने त, खुसी हुनु पर्यो।
अनि अब त्यो अर्काको घरमा बसिराख्नु भएको छ, त्यहाँ पैसा तिर्नुपर्छ कि पर्दैन?
खोइ अब एक रात चाहिँ त्यता सुत्यो, पानी आएन भने यतै सुत्नुपर्छ।
पानी आएन भने फेरि यहीँ सुत्ने? यहाँ त्यस्तो बिजोग छ नि त नि, कसरी सुत्ने त?
त्यही सुत्नुपर्छ।
टोइलेट चाहिँ कता थियो दिदी?
टोइलेट उहाँ आफ्नो
कता यता साइडमा थियो? यो पर थियो, लग्यो नि खोलाले। एक कठा जग्गा हजुरले यति नै किन्नु भएको?
अब खै के सिक आश गर्नु, अब जग्गा लगिहाल्यो आधी, अब यति सिक रह्यो, त्यति सिकको अब के आश गर्नु, छैन। अब जग्गा सग्गा पनि घरै त छैन, यो लगिहाल्यो, अब त के आश गर्नु, छैन।
त्यही त।
अब टोइलेट सोइलेट कहाँको हो, यहाँ त अब दिँदैन पनि, उयो गरेर नि यो ठाउँमा त त्यो पनि आफ्नो टोइलेटदेखि अर्काको टोइलेट जानु पनि दिँदैन, परैहाल्छ, चुप लाएर बस्नुपर्छ। छैन अब सक्ने यति नै, अब यसको के आश गर्नु, चुप लाएर अब बस्ने, अब छैन।
एउटा चाहिँ हालिसक्यो, लगिसक्यो, एउटा चाहिँ लगिसक्यो,
यो बार चाहिँ कसको बार?
गुवाली हो, गुवाली।
बुवाली थियो?
अनि यतापट्टि हेर्नु कुनै ठाउँ छैन। यहाँदेखि तपाईँको भन्नुहुन्छ यो चौडी हो, कहाँ भन्दा त्यो कर्नर छ नि, त्यो कर्नरदेखि त्यहाँसम्म चौडी हो।
अघिसम्म त यहीँ गाई डोल्याउनु हुँदैछ त, कहाँ जानुभयो?
म त छक्क परेको, यस्तो कटान मैले लाइफमा कहिले देखाएको छैन। योभन्दा अगाडि 5 परिवारलाई 2-2 बोरा चामल प्लस डेली युज हुने तेल भुटुन सबै दिइसक्नु भएको छ। अब यहाँ हेर्दाखेरि सबभन्दा धेरै चाहिने भनेको हाम्रो शेर्पा परिवारलाई मात्रै हो। शेर्पा परिवारलाई सहयोग गर्दा राम्रो हुने। मेरो चाहिँ आफ्नो व्यक्तिगत भन्दा पनि अरूलाई सोद्धा पनि त्यही भन्नुहुन्छ।
त्यही होइन, अरूले पाइस। हाम्रो पनि उद्देश्य यो हो कि जसले चाहिँ साँच्चीकै पीडित हुन्छ, मतलब पीडित त अब सबैजना यो भत्केपछि पीडितै हुनुभयो होइन, तर पनि अहिले एटलिस्ट खान नपाउने अथवा उहाँहरूलाई चाहिँ छाकै टार्नलाई गाह्रो छ भनेदेखि हामीले सहयोग गर्न खोज्यौँ होइन।
होइन, भत्क्यो घर भत्केपछि त पीडितै हो। शेर्पा परिवारलाई नै हो।
हस् दर्शकबिन, हामीले तपाईँलाई जुन बाढी पहिरोबाट उहाँहरू चाहिँ ग्रसित भएर उहाँहरूको घरहरू उठाइएको अवस्थामा थियो, त्यो मध्ये पनि राहत नपाउने र एकदमै बिजोग अवस्थामा भनेको चाहिँ लालु परियार, के अरे लालु के अरे ओके लालु ऋषिदेव र त्यस्तै गरेर तारा शेर्पा, तारा शेर्मा दुईटा परिवारले चाहिँ उहाँहरूले राहत पनि पाउनु भएको छैन।
ऋषिदेव।
स्पेसल्ली तारा शेर्माजीको चाहिँ उहाँको श्रीमान पनि हुनुहुन्न रहेछ होइन, उहाँ सिङ्गल महिला हुनुहुन्छ। त्यस्तै गरेर उहाँले अहिलेसम्म राहत पनि पाउनु भएको छैन र छोराछोरीहरू पनि सानो भएको भएर एकदमै बिजोको अवस्था छ भनेर भनिसकेपछि र उहाँले पनि राहत पाउनु भएको छैन भनेर भनिसकेपछि हामीले उहाँको लागि राहत दिन गइरहेका छौँ हामीले सकेको। तपाईँलाई कस्तो लाग्छ भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र कमेन्ट गर्न नबिर्सिनु होला। अरूले चाहिँ नर्मल्ली हिजो नै दुई दुई बोरा चामल होइन, तेल दालहरू सबै पाइराखेको भएर चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि जसले चाहिँ वास्तवमै केही पाएको छैन, जसको घरमा चाहिँ साँच्चीकै चुलो बलेको छैन भनेपछि उहाँहरूलाई चाहिँ दिनुपर्छ भनेर हामीले सकेको सहयोग गरिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अहिले चाहिँ हामी उहाँहरू दुईटा परिवारलाई राहत दिनको लागि हामी यहाँ सामान खरिद गर्नको लागि आएका छौँ। अब हामी सामान खरिद गरेर उहाँहरूलाई प्रोभाइड गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिन, हामीले उहाँहरूको लागि एक बोरा चामल अनि त्यस्तै गरेर यो एक पोका नुन छ, अनि त्यस्तै गरेर दाल छ 1 केजी, अनि 2 पोका चाहिँ तेल रहेको छ। यो देख्न सक्नुहुन्छ तपाईँले, 2 पोका तेल, त्यसै गरेर दुईटा नुहाउने लुगा धुने साबुन र नुहाउने साबुन गरेर हामीले चाहिँ उहाँहरूलाई वितरण गर्दैछौँ। ल यो तपाईँलाई है त दिदी, यो चामल पनि तपाईँ लिनु ल, यो तपाईँले लिनु है। ल यो दुईटा लिनुहोस् है त। खुसी हुनुहुन्छ नि दिदी होइन? खुसी लाग्यो?
दुःख त मानेकै छौँ नि, अब के गर्नु, खुसी नै हुनु पऱ्यो नि, दुःख त परेको छ नि।
जे होस् अहिले राहत पाउनुभयो, खुसी हुनुहुन्छ नि होइन?
हुन्छ हुन्छ, अहिलेको लागि खुसी छौँ। के गर्नु अब, त्यस्तै बिचरा कमाउने मान्छे छैन घरमा।
नरुनु, हामीले त्यही भएर तपाईँलाई दुःख छ भनेर त यसरी राहत दिएको त। नरुनु ल है, अब नरुनु है त।
बोल्नु न भाउजू, बोल्नु, एकछिन बोल्दा त केही हुँदैन त भाउजू, बोल्नु न एकछिन, बोल्नु।
के छ तपाईँको पीडा भन्नु त दिदी, पीडा भन्नु न त, के भएको छ तपाईँलाई भन्नु त, के कुराले एकदम धेरै सताइरहेछ भन्नु न।
केही पनि छैन। नरुनु न भाउजू, नरुनु नरुनु, रोएर हुनु लएर हो, फर्केर आउनुहुन्न त रोएर। गएपछि उहाँको टेन्सन अलिकति अर्कै छ नि क्या।
ल दिदी, अब आफूलाई अलिक स्ट्रङ बनाउनु होइन, यो चामल दालहरू छ लगेर पकाएर नानीहरूलाई दिनु, तपाईँ पनि खानु है त दिदी।
रुने काम नगर्नु, फर्केर आउनुहुन्न त अब।
हस् ल, हस् ल, हस् ल, जानुहोस् है त।
किन भन्दाखेरि अहिले कुरुवामा मेरै साथी छ नि त त्यो।
हुन्छ हुन्छ हुन्छ, बोक्नु
ल बोक्नु
हातमा राखिदिए कि अहिले उनले पठाउँछ। यहाँ
त्यही राखिदिनु कि अहिले लानुहुन्छ नि उहाँको त।
जान अहिले सेरमिनीमा नाचेर
मान्छे आउँछ नि त, अर्को मान्छे आउँछ नि त।
बोलेछन् भन्छन् होला, जो तल जानु भएको।
राख्दै ल।
ए अघि त भन्दै थियो नि सेरमिनी त के अरे हामीलाई राहत दिन आउनुहुन्छ
अर्को पनि सामान
ल हुन्छ आन्टी,
भन्दै थिइन् अघि हामी हेर्न जाँदा। ल ल ल जानु।
हुन्छ हुन्छ आन्टी, म लागेँ ल अङ्कल लागेँ।
हुन्छ।
दर्शकबिन, फाइनल्ली हामीले राहत वितरण गरेर पठाएका छौँ उहाँहरूलाई। हामीलाई यो राहत वितरण कार्यक्रममा सहयोग गर्नुहुने आदरणीय दाई हुनुहुन्छ। उहाँले चाहिँ अघिल्लो अघिल्लोपल्ट पनि धेरै हेल्प गरिराख्नु भएको थियो, जो अमेरिकामा हुनुहुन्छ छिरिङ शेर्पा दाई। उहाँले चाहिँ हामीलाई जो पीडित छ, जसलाई चाहिँ साँच्चीकै पीडा परेको छ, उहाँहरूलाई वितरण गरिदिनुहोस् भनेर हामीलाई 11,000 रकम पठाइदिनु भएको थियो। त्यो मार्फत चाहिँ हामीले केही समय अगाडि दुईजना बच्चाहरू जसको चाहिँ आमा पनि हुनुहुन्न, एकदम बिजोग अवस्थामा भएकोहरूलाई चाहिँ हामीले गएर सहयोग गरेको थियौँ। त्यति बेला हामीले 3,000 बराबरको सामानहरू किनेर उहाँलाई दियौँ भनेदेखि अहिले यहाँ दुईटा परिवारलाई गएर 5,000 जतिको हामीले सामानहरू खरिद गरेर वितरण गरेको छौँ। सो 8,000 पैसा उहाँको सिद्धिएको छ। अब 3,000 जति रकम बाँकी हामीसँग छ। अझै एक परिवारलाई हामी त्यो मार्फतबाट चाहिँ हामी त्यस्तै पीडित जसको घरमा साँच्चीकै खानालाई छैन, बिजोग छ, उहाँहरूलाई खोजेर हामी वितरण गर्दैछौँ। यो सम्पूर्ण सहयोग गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छिरिङ दाई, तपाईँ लगायत तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो विभिन्न अभियानमा जोडिनु हुने धेरै सहयोगीदाताहरूलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु। फेरि पनि यसरी नै तपाईँहरूको साथ सपोर्ट मिल्यो भनेदेखि पक्कै पनि एउटा भोको परिवारले चाहिँ भोकै बस्नु पर्दैन भन्ने हामीले आशा राखेको छौँ र तपाईँहरूको जति पनि साथ सपोर्ट छ त्यसलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। फेरि हामी अरू भिडियोको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छौँ। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। Thank you so much.